तपाईँले डुङ्गा चलाउनु थाल्नुभयो कति भयो?
डुङ्गा चलाउन थालेको अहिले 3 वर्ष
3 वर्ष भयो। तपाईँको घर कता? यता मुर्मा भन्नुभयो?
मुरमा घर।
मुर्मा है। तपाईँ बाबुबाजेदेखि नै डुङ्गा चलाउनुहुन्थ्यो कि?
नै 3 वर्ष भने त पहिला त त्यो डुङ्गा चलाउन थाहा पनि थिएन।
ए,
गेस्टहरू पनि प्रायः नआउने, रारा भन्ने डुङ्गामा रारा छ भने थाहा पनि थिएन।
है।
अहिले प्रचार प्रसार भयो भने अहिले मान्छे अलिअलि आउनु लाग्यो।
अनि तपाईँ पहिला काठको डुङ्गा चलाउनुहुन्थ्यो?
पहिला काठको त्यो सामान ओसार पसारको लागि पारीबाट यता ल्याउने यता उता ल्याउने त्यो हो।
कति कमाइ हुन्छ त?
यसमा कमाइ त सिजनमा त राम्रै हुन्छ, तर बोट छैन, बोट कम भयो हुनाले अलिक कमै हुन्छ। बोट भइदिए त हुन्थ्यो। सिजनमा त अब मान्छे गुनासो गरेर जान्छन् बोट चलाउनु नपाएर, बोट भ्याउँदै भ्याउँदैन।
महिनामा कति जति हुन्छ?
सिजनमा त हुन्छ, बिस सिजनमा हामी त पर्सेन्टको हिसाबले खान्छौँ।
वर्षको हिसाबले?
पर्सेन्ट हजुर, 40% हामी चलाउने चालकलाई, 40 समितिलाई, मध्य क्षेत्रलाई, 20% निकुञ्जलाई, राष्ट्रिय निकुञ्जलाई।
पर्सेन्ट? ए। उम्, ए। ए।
भनेपछि कति जति कमाइ हुन्छ टोटल तपाईँको आफ्नो हिसाब
महिनामा यसो।
महिनामा हिजो आज त केही छैन, तर कार्तिक मङ्सिरतिर त्यो 30-40 हजार जति हुन्छ एक व्यक्तिलाई।
एक व्यक्तिलाई?
हजुर,
तपाईँ दुईजना मिलेर चलाउनुहुन्छ होइन?
दुईजना भन्दा हामी 6जना 7जना छौँ स्टाफ।
7जना हुनुहुन्छ है?
हिजो आज मान्छे छैनन्, आलो पालो हुन्छ हामीहरू। 3जना एक दिन आउने, 3जना एक दिन आउने, पालो आलो पालो गरेका छौँ। सिजनमा सबै आउँछौँ।
यो मुर्मा भन्ने बस्ती कहिले बसेको के थाहा छ तपाईँलाई?
मुरमा बस्ती भन्नाले पहिल्यैदेखि बुवा बाजेभन्दा पहिलेदेखि बसिया हो। त्यो हाम्रो बुवा बाजे फेरि सिजाबाट आयो।
तपाईँ सिजा, जहाँ नेपाल भाषाको उत्पत्ति भएको ठाउँ।
हजुर, सिजा रोकाबाट भन्ने ठाउँबाट हामी रोकाया हौँ।
रोकाया तपाईँ?
हजुर, उच्चलिङ्ग रोकाया हौँ। त्यो रोकाबाटबाट आयो हाम्रो जिजू।
तपाईँको नाम चाहिँ?
मेरो नाम लोकबहादुर रोकाया।
लोकबहादुर रोकाया। तपाईँ त्यसो भने नेपाल भाषाको उत्पत्ति भएको ठाउँबाट तपाईँहरू यता आउनुभएको।
हजुर,
यो डुङ्गा चलाउँदाखेरिको सबभन्दा रमाइलो क्षण के छ तपाईँलाई? एकदमै रमाइलो लागेको एक दिन कुनै हुन्छ नि?
रमाइलो त अब त्यस्तै त हजुरहरू कोही गेस्ट आएपछि यस्तै गफ गर्ने, कहिले नदेखेको नसुनेको मान्छे भेटघाट हुन्छ, कुराकानी हुन्छ, त्यही त हो रमाइलो सर। अब कोही मान्छे छैन भने आउने, त्यो गेटमा आर्मी गेटमा बस्ने, ड्युटी गर्ने, जाने। मान्छे भए चाहिँ अब यस्तो रमाइलो हुन्छ।
यो धेरै पहिला एकचोटि हेलिकप्टर क्रास भएको थियो नि, कतापट्टि हो?
यतापट्टि हो अगाडि, पूर्वपट्टि।
कता उयो अगाडिपट्टि?
हजुर,
ए, के भयो त्यतिखेरको केही थाहा छ तपाईँलाई त्यतिखेरको घटना?
त्यतिखेर घटना खास हामीले थाहा छैन, तर त्यहाँबाट आएर आर्मी क्याम्प बसेर खाजासाजा खाएर उठिसकेपछि हो।
तपाईँले देख्नुभयो त्यतिखेरको के?
हामी त्यतिखेर गाउँमा थियौँ, सुनेको कुरो हो। अनि त्यहाँ उठ्दाखेरि अब होचो होचो गयो, ठ्याक्क पछाडिको भाग पानीमा पस्यो भन्ने कुरा सुनेको हौँ।
तपाईँले देख्नु भएको थियो?
देखेँ, तर आवाज सुनेको थियौँ, पड्केको बम पड्केको जस्तो पड्क्यो। आज रारामा के भयो भन्दाखेरि साँझपल्टि त रारा फेरि फस्यो भन्ने कुरा सुन्यो।
त्यसपछि तपाईँहरू के गर्नुभयो, यता हेर्न आउनुभयो कि?
हेर्न आएन, अब त्यो प्रहरी आएर त्यहाँ मुसुल्का गर्न, हाम्रो गाउँमा नजिक गाउँ भयो हुनाले अब वडा अध्यक्ष सदस्यसँग मुसुल्का गर्न यताउति गर्न आयो, त्यहाँ त्यसरी थाहा भयो। अहिले बोट चलाउने भयो डेली आउँछौँ, नत्र उतिखेर हारा प्रायः नआउने, घरमा खेती व्यस्त हुने, फेरि कहिले काहीँ फाटफुट आउने, नत्र नआउने, त्यही गर्दा पनि अहिले बोटको लागि मान्छे भए पनि नभए पनि नपुगी नहुने।
त्यतिखेर बचाउनको लागि मान्छेहरू आएको थिए सरकार, नेपाल सरकारबाट केही
आर्मीहरू आएर 2जना बचाए,
भन्नाले जिउँदै बचाउनु भयो त्यतिखेर?
जिउँदै बचाए। एउटा केटी मान्छे हो, एउटा केटा मान्छे। अनि केटा मान्छे त त्यहाँ आर्मीको अहिले
चालकलाई बचायो कि?
खै अब चालाउनु को थाहा भएन सर। पोहोर साल आएको थिएँ आर्मीको, अहिले 10 साल पनि के भइरहेको छन्। त्यो तालको कुरा गरेको मलाई डर लाग्छ नगर भन्दा भन्छन् उसको याद आएर, पहिला याद आएर।
ए, उहाँले त्यो भन्नुभएको थियो। ए, तपाईँको छोराछोरीहरू के पढाउनु भएको छ?
मेरो छोराछोरी पढ्नु त पढ्दैछन्, तर अब पढेर पनि काम छैन सर। छोरो पनि 11-12मा पढ्यो, फेरि छोडिदियो। छोरीहरू एसएलसी कटाउँदै पहिलो गयो, विवाह भइसक्यो।
ए, कतिजना छोराछोरी तपाईँको?
दुईवटा छोरी एउटा छोरा।
नाति नातिना नि भइसक्यो त्यसो भने।
नाति नतिना सबको भए तिनवटा कान्छी छोरीको पनि एउटा छोरी छ, जेठी छोरीको एउटा छोरी, छोराको एउटा छोरा एउटा छोरी भइसक्यो।
गाउँमै बिहे हुने?
नै अलिक टाढा हुन्छ,
कहिलेकाहीँ यहाँको यो गाउँले जीवन देखेर दिक्क लाग्दैन तपाईँलाई?
दिक्क लाग्छ, लागेर के गर्ने सर। यो ठाउँमा अहिले हिउँ परिराखेको छ, हजुर एक दिन आउनुभयो रमाउनु भयो, हामीलाई त दिक्क लागिरहेको छ। गाई गोरु पालेका छौँ गाउँमा, घोडा पालेका छौँ, भेडा बाख्रा पाल्ने मान्छेलाई त आफत छ, घाँस छैन, काटेको घाँस सिद्धियो, अनि पानी हिउँ परेपछि कहाँ के खुवाउने। यस्तो ठाउँ छोडेर तराईमा जान पाए हुन्थ्यो भन्ने मनले सोच त हुन्छ, तर हुनु पऱ्यो आर्थिक त्यति गौर भएन।
तपाईँलाई अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
अहिले प्रधानमन्त्री केपी शर्मा ओली त एमाले
कुन पार्टीको? ए, तपाईँले कसलाई भोट केपी शर्मा ओलीलाई?
केपी शर्मा ओलीलाई प्रधानमन्त्रीलाई मैले समातेर बोर्डमा यही बोर्डमा राखेर उता घुमाएको छु एक गते दिनमा।
अनि अहिलेको राष्ट्रपति थाहा छ तपाईँलाई?
राष्ट्रपति किन थाहा नहुनु, विद्या भण्डारी,
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी राष्ट्रपति, उपराष्ट्रपति के अरे नरेन्द्र पुन, नरेन्द्र
मलाई नै थाहा।
नन्द कुमार।
हजुर त्यो नरेन्द्र पुन, नरेन्द्र कुमार पुन हो नि के भने उपराष्ट्रपति अस्ति भर्खर आएको थिएँ।
नन्द कुमार पुन।
ए,
ला के छ?
अनि नेपाल सरकारले तपाईँलाई केही गरे जस्तो लाग्छ यहाँको लागि, यहाँको विकासको?
के गरेको छैन। अहिले हामी पहिला हाम्रो सुरु गाउँपालिका थियौँ, अहिले अब नगरमा बस्यो, नगरमा बसे पनि बसेको बसै
तपाईँलाई सरकारले हेपे जस्तो लाग्छ कहिलेकाहीँ?
दुनियाँभरको कर मात्रै बढी भइरहेछ। अब हेपे जस्तो छ त। अब यो राष्ट्रिय निकुञ्ज भयो, पहिला हाम्रै एक गाविस थियो तिन गाउँको, मुर्मा, धारा, छाब्रो, दुई गाउँ यहाँ बस्ती हटाइदियो सरकारले। हटाउँदाखेरि यहाँका जीव जन्तु जनावर सारा हाम्रो गाउँमा पालेका छौँ हामीहरू।
ए
उनले चाहिँ उहाँबाट छोडाइसकेपछि खाने, नत्र नखाने। अब त्यसको पनि निगरानी छैन। अब मौरी घाड पालेका छौँ हामीले। यो हिमाली क्षेत्रमा मौरी उत्पादन धेरै हुन्छ, मौरी, भेडा बाख्रा, मौरी घाड पनि अहिले केही राखेको छैन भालुले, घरमा आउँदै खाँदै भालु आएर खाइदियो।
आउँछ। भालु आउँछ?
अब लखेट्न जाउँ भने अरू यता खान्छ, अब कुनै त्यसलाई हटाउने उपाय केही पनि छैन। त्यही भएर अब सरकारले पनि भनौँ, कतिचोटि हामी निकुञ्जमा भन्यौँ क्षतिपूर्ति दिनु पऱ्यो यताउति, हामी निकुञ्ज जनता भन्दाखेरि मौरी सम्बन्धीको क्षतिपूर्ति छैन भन्छ। अब मौरी सम्बन्धीको क्षतिपूर्ति नभएपछि हामी त मौरीको मह त एउटा बाकसमा हाले पैसा जस्तो हो, कार्तिकमा निकाल्ने सेट बिक्री गर्ने हुन्थ्यो। 50 60 कोही 1 लाख 2 लाख पनि कमाउँथ्यो सिजनमा मौरीबाट, महबाट। अहिले ठ्याम्मै सब खाइदियो।
तराईतिर पनि बेच्न लैजानुहुन्छ नि त्यहाँ?
तराईमा त हुँदैन सर, बेच्नु लिँदैन, यहीँ कटिहाल्छ, यहीँ कटिहाल्छ।
यहीँ ठिक छ।
तपाईँहरूको आम्दानीको स्रोत के के हो त? अब जस्तो तपाईँले त डुङ्गा चलाएर अलिअलि कमाउनु भएको छ,
आम्दानीको स्रोत हजुर, आम्दानीको स्रोत झन्डै हाम्रो खेतीमा सिमी छ सर, सिमी आलु बढी पराजसो।
त्यति हो। कोदो?
हाम्रो त्यो धान हुँदैन, कोदो हुँदैन, मकै हुँदैन।
सहरतिर कतिको जानुभएको छ?
सहरतिर अब कहिले फाट्टफुट्ट पहिला धेरैचोटि गइयो। सहरभन्दा भारत, ए नेपालभन्दा पनि भारत बढी घुमिएको छ म।
ए काठमाडौँभन्दा नि इन्डिया धेरै।
व्यापारतिर जाने, काठमाडौँ अब काम हुँदैन त्यत्तिकै घुम्ने मात्रै भयो। इन्डिया गयो भने त पैसा कमाउन जानु पऱ्यो। अयोध्या बनारससम्म पुगेको छु घुम्न। अनि काठमाडौँ दुईचोटि गएँ।
कहिले कहिले जानुभयो?
काठमाडौँ पोहोर साल गएँ हौँ, मङ्सिर पुसको 19 गते यहाँ घरबाट हिँडेँ। यहाँबाट सुर्खेत गएँ, सुर्खेतबाट नेपाल।
कति दिन लाग्यो काठमाडौँ?
त अब बाटो बस्दै बस्दै गयो। अब यहाँ चिसापानीमा इष्टमित्र आफन्तहरू छन्, त्यो दिन त्यहीँ बस्यौँ। भरतपुरबाट काठमाडौँ साँझपल्ट 5 बजे बस्यो, भोलि बिहान 12 बजे फाल्यो काठमाडौँ। काठमाडौँ त्यहाँ गएपछि कहिले नदेखिया ठाउँ नयाँ बस गएर फाल्यो। त्यहाँ
सुरुमा जाँदा कस्तो लाग्यो त काठमाडौँ देख्दाखेरि?
काठमाडौँ रोडबाट हेर्दाखेरि त
धुलो धुवाँ देखेर वाक्क लागेन?
केही छैन।
तपाईँ अब यहाँ यस्तो स्वच्छ हावामा एकदम यहाँको अब हावामा जन्मिनु भएको हुर्किनु भएको मान्छे,
त्यो त हो सर। अब हामी वरिपरि हेर्दै त्यो घर हेर्दै अब त्यो गाडी मोटर हेर्दै हामी रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
धुलो धुवाको मतलबै भएन।
कहाँ कहाँ घुम्नुभयो त?
हजुर घुम्ने अब त्यहीँ लास्टमा भयो सर, तोखा भन्ने ठाउँ, तोखा एउटा छ, जेठी सासूको छोरा इन्जिनियर छ, त्यहीँ बसियो।
त्यहाँ तपाईँको आफ्नो मान्छे कोही थियो?
अनि घुमफिर गर्नलाई एक दिन के अरे पशुपति, पछिल्लो दिन नारायणी जाने भने नारायणी बन्द हुँदो रहेछ कहिलेकाहीँ, शनिबार को दिन बन्द भयो।
शनिबार?
अनि त्यो आइहाल्यो, धेरै घुम्ने चान्स पनि भएन। आर्थिक नभएर हुँदैन रहेछ।
जता गयो नि पैसा खर्च।
हजुर, जता गएर पैसा खर्च त्यहाँबाट भने त्यो सामाकोसी चौराबाट उहाँ जानलाई 150 रुपियाँ तिरे भाडा खास त्यति रहन्छ, ठगिदियो।
कहाँ जानलाई? टोखा जानलाई?
उहाँबाट उहाँ जानलाई पशुपति 15-20 रुपियाँ रहेछ त्यो भ्यालीभरिको भाडा।
अँ, गाडीमा 150 लिइदियो।
मलाई गाडीमा 150, दुईजनाको 300 रुपियाँ। कति भाडा भन्दा त्यति भयो, ठिकै छ त भनेर दिएँ।
ट्याक्सीमा जानुभएको थियो होला नि त।
नै बसमा के सानो हुन्छ त, मिनी बस जस्तो हुन्छ त्यही
माइक्रो
ठग्दैछ तपाईँलाई।
ठगेछ 20-25 रुपियाँ,
ठगिदियो। पछि थाहा भयो
कति लियो अरे? 150 रुपियाँ।
150 लिइदियो।
150 दुईजना गरी 300 रुपियाँ तिरे काठमाडौँ सामाकोसीबाट
पशुपति।
टोखाबाट पस्छ टोखाबाट।
पशुपति जाने
तपाईँ ट्याक्सीमा जानुभएको होइन? तपाईँ कतिजना चढ्नुभएको थियो? ट्याक्सीमा जानुभयो होला।
दुईजना, अरू पनि थिए मान्छे। हामी
ए त्यसो भने माइक्रोलाई ठग्यो तपाईँलाई।
दुईवटा परिवार थियौँ। अब पहाडको मुगाली मान्छे भनेर ठगठग गर्ने थाहै हुँदैन। हामी त अब सही हिँड्ने कुरा गर्ने मान्छे ठिकै त होला भनेर सोध्यो। साँझ आउँदाखेरि त भतिजालाई सोध्यो कति तिर्यो भन्दाखेरि 150, गाडी नम्बर थाहा छ भन्दै थियो। ए भइगयो छोडिदिएँ, गाडी नम्बर पनि थाहा छैन, कहाँ खोज्ने भन्यो। उसले त भन्दै थियो, उसलाई ठगियो तिमीलाई, यस्तो काठमाडौँ आफ्नै देशमा आएर पनि ठग्ने, म ठिक बनाउँछु भन्दै थियो, कहाँ खोज्ने भयो।
हजुर आउनु।
लेक लागेछ।
थाहा त।
सर, एउटा फोटो पनि।
अन्तिममा नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
के भन्ने सर, के भन्ने ठाउँै छैन। माथि
अनि के गर्दै हुन्थ्यो जस्तो लाग्छ नि नेपाल सरकारले?
त अब देश अर्कै बनाउँछु के गर्छ भन्दा कागजमा भनियो भने के अथवा काम व्यवहार देखाएको छैन अहिलेसम्म।
के गर्दै हुन्छ जस्तो लाग्छ? यहाँको अझ पर्यटकहरू एकदम टुरिस्टहरू एकदम बढी बढोस्।
अब हामीहरूलाई त हेर्नुहोस्, अब यहाँ हामी टुरिस्ट क्षेत्रका मान्छे, यहाँ कुनै केही बाटो ल्याइदिए भए हुन्थ्यो। राष्ट्रिय निकुञ्ज बाटो पनि ल्याएको छैन। हामी अझसम्म पनि रासन चामल बोकेर खानुपर्ने हुन्छ। यहाँबाट छिर्न दिँदैन, कतैबाट ल्याइदियो भने अब निकुञ्ज भन्छन्। सारा वरिपरिकै मुका जनताहरूले कुना काप्चा पुगिसकेका गाडी हामी मुर्मालाई गाडी पुगेन
गाडी किन ल्याउनु नदिएको केही थाहा छ त?
राष्ट्रिय निकुञ्जको कारणले।
राष्ट्रिय निकुञ्ज अनि बत्ती पनि ल्याउनु दिएन अरे राष्ट्रिय निकुञ्ज।
बत्ती पनि यहाँ तार ठाउँ ठाउँमा छोडिएको छ, ल्याएको छैन। अब पीडा बढी त्यही छ कि हामीलाई जनतालाई उज्यालोमा बढ्नु पऱ्यो कि यातायात भएपछि खानेपिनाको लागि हेपेको
तपाईँहरूलाई त नेपाल सरकारले धेरै नै हेपेको रहेछ नि त। न यहाँ हस्पिटल छ यहाँ नजिकै कतै?
हस्पिटल छ, सानो छ, त्यो हाम्रै गाउँनिर छ र अब 15 दिनको एक दिन आउँछन्
कहाँनिर डक्टर बस्नुहुन्छ यहाँ?
डक्टर। कहिले काहीँ त्यही त भने त अब चाहिँ बिरामी भएपछि डक्टर हुँदैनन्, गमडी नपुर्याइ नहुने, एक दिन आउने हेरफेर गर्ने जाने।
गमगढी यहाँबाट कति टाढा छ?
हाम्रो गाउँबाट 2.5 घन्टा लाग्छ, यहाँ राराबाट 2 घन्टा, त्यो पनि कसिएर हिँड्ने पनि।
त्यो
स्कुल चाहिँ
स्कुल त नजिकै छ, गाउँमै छ।
कतिसम्म?
त्यो त मावि हो।
अनि कतिको पढेका छन् यताको बच्चाहरू? के तपाईँले नाति नातिना पढाउनु भएको छ?
त्यही हो, बढीमा बढी पढ्ने अहिलेको तुलनामा 12सम्म कोहीले कोही कसैले कटायो, नत्र 8, 9 एसएलसीसम्म कटायो सिद्धियो। अन्त पढ बजार जाने पनि फेरि हुनु पऱ्यो त, आर्थिक हुनु पऱ्यो।
र उता बजार जाँदैनन् पढ्न?
आर्थिक नभएर काम छैन। अब पढाइ कोठा हुनु पऱ्यो, यताउति हुनु पऱ्यो, पैसा नभएर त कामै छैन। अब पैसाको भने केही स्रोत छैन, पढाउने जति टेल्ने भए छोडाउनु पर्ने अवस्था हो।
ए हस्, धन्यवाद।
नत्र मेरो छोरो अहिले 11, 12 कटायो हो, एसएलसी पनि रेगुलर कटायो, 11 पनि रेगुलर, 12 पनि रेगुलर कटायो।
ए
तैँले बढी पढ्ने क्षमता भएन, अनि हल्ला जुन्नुपर्ने भयो घरमा,
12 पढेपछि तपाईँको छोराछोरी अहिले हलो जोतेर बसिरहेको छ।
हल्ला जुन बस्नुपर्ने भयो।
तपाईँले पठाउनु भएन होला नि त सहरमा अरू पढ्नको लागि?
यहाँ पठाउनु त पठाउनु थिएँ, तर हुनु पर्यो चिज
भनेको चिज भनेको पैसा।
पैसा।
ए अनि
आर्थिक अवस्था
आर्थिक छैन भनेपछि कसरी पढाउनु त सर? अब बाहिरको अब कहाँ पढाउने रहर थियो र अब के गर्ने त, रहर भएर के गर्ने?
पढाउनु चाहिँ रहर छ।
हात पुग्दैन, टाँकी छैन, पहाडमा सुन्छ भने त्यस्तै।
कुनै गीत गाएर यसो केही मन बहलाउनुहुन्छ तपाईँ?
देउडा
एउटा यताको गीत गाइदिनु न अन्तिममा।
के गाउँ त, गीत त आउँदैन,
जुन भने यहाँ तपाईँको अब नेपाल भाषाको उत्पत्ति भएको ठाउँबाट आउनुभएको तपाईँ रारामा हुनुहुन्छ होइन?
देउडा चल्छ होइन त?
के भनौँ,
एउटा गीत गाइदिनु न तपाईँलाई कुनै यतैको
हाम्रो भाषा बुझ्नु हुँदैन, त्यहाँको भाषा नआउने पऱ्यो।
हो, तपाईँकै भाषाको कुनै एउटा तपाईँलाई एकदमै मनपर्ने गीत,
तपाईँको भाषा के अरे?
के भनौँ,
कुनै एउटा गीत गाइदिनुहोस् यसो मन बहलाउनको लागि।
नराम्रो भयो भने
केही फरक पर्दैन, नराम्रो भए पनि राम्रो भए पनि हामी यहाँको लोकल गीत भनेर हामी एकदम हाम्रो यहाँको ठेट नेपाली हो नि त, नेपाल भाषाको उत्पत्ति भएको ठाउँ।
हजुर।
गाइदिनुहोस्,
दही दैले राजा राखिगा दही दैला, यो भाषा यस्तै हो।
अझै गाउनु न।
दही दैले राजा नाम राखिगा दही दैला, दही दैलाई महेन्द्र ताल मनी भेटु भई पहिला।
यसको मतलब के हो भनिदिन सक्नुहुन्छ? कति नबुझ्ने मान्छेहरूलाई के भनिदिन सक्नुहुन्छ?
हजुर सक्छौँ।
भनिदिनु त, यो के भनेको?
अब तपाईँ हाम्रो भेट कहिले नभएको, आज भेट पहिला भयो भन्नु खोजे।
ए
राजा आएर नाम राख्यो भने राजा आएर महेन्द्र सरकार यो ताललाई नाम राखियो भने महेन्द्र ताल भनेर, महेन्द्र ताल भन्दैछन् यसलाई।
ए
रारा ताल होइन यो?
राजा ताल पनि हो। महेन्द्र सरकार आएर 20 सालमा यो आफ्नो नामाकरण गरेर महेन्द्र ताल भनिन्छ यसलाई। त्यही हो।
ए हस्, धन्यवाद, धन्यवाद।